सेवा सबैलाई। र आज चाहिँ हाम्रो थन्डर राइडको डे 3, आजका लास्ट डे। आज हामी झापासम्म जान्छौँ र अहिले चाहिँ हामी प्राङबुङको ग्राउन्डमा छौँ। हामी सबैजना ब्याग प्याक गर्दैछौँ। मेरो ब्याग पनि आइसक्यो प्याक गर्नलाई, र यहाँ रेडी अवस्थामा छ। यहाँ मेरो ब्यागहरू आइसक्यो, प्याक गर्न लागिरहेको छौँ। सबैजना आफ्नो बाइक स्टार्ट गर्दै हुनुहुन्छ। गुड मर्निङ है दाइहरू, गुड मर्निङ, गुड मर्निङ, एकदमै गुड मर्निङ दाइहरूलाई। अब डे 3 आज लास्ट डे हाम्रो होइन। ल एकदम ल सबले हाम्रो बाइक प्याक गर्दै हुनुहुन्छ।
एकदम भेरी गुड।
ट्याक्क लाएर सबैको ब्याग रेडी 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 हुँदैछ। सबले ब्याग बाँधिसक्नु भएछ, मेरो पनि रेडी हुँदैछ। ल यहाँ हाम्रो दाइहरू पनि ब्याग रेडी। जय बुलेट। यहाँ हाम्रो दाइको ब्याग अलरेडी प्याक छ, झ्याप्प प्याक गर्नुभएको छ। यस्तो दामी छ दाइको चाहिँ, यहाँ पुरै लग्जरी सिट छ, यस्तो दामी छ। यहाँ चाहिँ हाम्रो पासाको टेन्ट, यता हाम्रो रश्मि दाइको टेन्ट छ। हाम्रो दाइ, यहाँ हाम्रो दाइको बाइक भयो। ल दाइहरूलाई गुड मर्निङ है, गुड मर्निङ। ल सबैजना रेडी होइन त?
एकदम।
ल सबैजना जानुलाई अब हामी रेडी अवस्थामा छौँ। अब हामी ब्यागहरू प्याक गरेर चाहिँ अनि हामी ब्रेकफास्ट गरेर दमकको लागि मुभ हुन्छौँ। आज हाम्रो डेस्टिनेसन दमकसम्म हुनेछ। मेबी दमक पुग्दा 8-9 बज्छ, तर केही छैन, आरामले जाने हो, सबैजना सकुशल पुग्ने हो, हतार छैन हामीलाई। ल त यस्तै छ है राउटे जिन्दगी। हेलो हेलो साथी, गुड मर्निङ, गुड मर्निङ। यता चाहिँ हाम्रो मनोज साथी सिक्किमबाट, हाम्रो सिक्किमबाट हुनुहुन्छ हाम्रो मनोज साथी, कञ्चनजङ्घा मोटरसाइकल क्लबबाट है त। ल सिक्किमबाट पनि माया गरेर आइदिनु भएको छ। अब बाई बाई फालेलुङलाई होइन साथी। दमक जाने हो कि सिक्किम?
सिक्किम जाने।
सिक्किमै जाने हो?
दमक फेरि किनभने फेरि आउनै पर्ने छ धरान हो।
हो, कहिले आउनुहुन्छ?
अनि लालीगुराँस।
ए ल फेरि भेटौँ, भेट्नेछौँ लालीगुराँसमा फेरि हामी भेट्नेछौँ दुईजना चाहिँ, अरू भेट होला नहोला, हामी चाहिँ भेट्नेछौँ है त।
त्यसले गर्दाखेरि।
ल यति भन्दा अझ ब्याग प्याक गरौँ है त। अल सेट, ब्याग प्याक भयो। यहाँ जैन दाईको बाइक स्टार्ट गर्दैछु मैले। यहाँ मेरो बाइक छ। ल मेरो चाहिँ अल सेट बनाएँ। ल च्याट्ट लगाएर सबैजना ब्याग प्याक गर्दै हुन्छ। मेरो चाहिँ सेट भयो, सेट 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 सेट। ल बवाल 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 भयो। आजको यात्रा अब दमकसम्मको लागि रेडी। ल यहाँ हाम्रो दाइ पनि रेडी भइसक्नुभयो।
ए भाइ गुड मर्निङ है भाइ।
हिजोको खै प्राइस चाहिँ अलिकति बाँडौँ भनेको कुरै गर्दैनन्, कुरै गर्दैनन् अनि कहाँबाट हुन्छ?
बाँड्नु खालको नमिल्ने खालको बाँड्न मिल्ने खालको होइन रहेछ क्या।
ल यहाँ सबैको बाइकहरू रेडी हुँदैछ, मेरो पनि रेडी भइसक्यो। ल सबै हाम्रो ब्रदर झ्याप्प बाँधिसक्नु ब्याग त अब बबाल। ल सबैजना रेडी रेडी। अब चाहिँ यहाँ चाहिँ हाम्रो दाइलाई चाहिँ अब बिहे गर्ने छिटै रहर लागेको रहेछ, गेट फुलले सजाउनु भएको छ। ल भाउजू कता हुनुहुन्छ, छिटो आउनु पऱ्यो, घरको लागि भाउजू पनि चाहिरहेछ। यो दाइले चाहिँ पुरा सजाउनु भएको छ, एक सिटे होइन, आमामा राकङ लेख्नु भएको छ, सक्छ त कसैले अनि?
यहाँ अगाडि पनि थियो नि भाइ,
खै त कता छ? यता चाहिँ मेटियो, यहाँ लेख्नु भएको रहेछ, अलिकति हिलोले छोपेछ। यतिको चाहिँ हुनु पऱ्यो, तर भाउजू ल्याउनु पऱ्यो क्या, यहाँ फुल सजाएर भएन, छिटो भाउजू ल्याउनु पऱ्यो।
भाउजूकै लागि हो क्या भाइ,
हो। ल भाउजू को हुनुहुन्छ, आउँदैछ है त। ल हाम्रो दाइले गेट फुल लिएर आउँदै हुनुहुन्छ। Ready ready ready. हाम्रो यहाँ राजपुत दाइलाई गुड मर्निङ है मेरो दाजु, गुड मर्निङ। ल यहाँ फेरि वान पिस बाइक है, माल कस्टमले हानेको ट्याङ्की हेर्न सक्नुहुन्छ, यस्तो बबाल हानेको छ कि माल कस्टमले होइन दाइ? के भन्न चाहनुहुन्छ दाइ माल कस्टमलाई, हाम्रो भान्जालाई?
एकदम राम्रो काम, काम आउँदैछ फेरि,
एकदम राम्रो काम होइन, फेरि काम आउँदैछ माल कस्टमलाई। ल यहाँ रेडी छ हाम्रो दाइको, रेडी हुँदैछ। ल सब सेट, सबजना रेडी छ। तर यहाँ एउटा कुरो के हो भने हाम्रो क्याप्टेनको बाइकले फाक भयो। ल सेवारो भयो है हाम्रो क्याप्टेनको बाइक।
गर्दै थियो नि त होइन भाइले, यसो गर्दाखेरि
यहीँ गर्दै थियो, फाकै भएछ होइन त।
नचलाउनु त चलाएको भयो क्या।
ल ठिक छ, ल ठिक छ ठिक छ।
भरे बाटोमा।
ल हामी प्राङबुङबाट जाने बेलामा यहाँको हाम्रो दिदीलाई चाहिँ बिदाई गर्दै हुनुहुन्छ। ल नमस्ते दिदीहरू। ल यो चाहिँ हामीलाई यहाँ सम्मान स्वरूप है, यहाँ घुम्न आयो भनेर। ल
फेरि फेरि आउनु होला, सम्झेर आइदिनु होला।
हस्, धन्यवाद। धन्यवाद दिदी। ल के गर्नु, हिजोको वेदरले चाहिँ फेरि
हजुर, हिजोको वेदरले अलिक साथ दिएन, अब फेरि पनि आउने कोसिस गर्नु होला।
फेरि पनि आउनु भनेर वेदरले कोसिस गरेर वेदर त्यस्तो बनाइदिएको हो क्या हामीलाई।
हजुर।
ल खुसी लाग्यो दिदी तपाईँहरूसँग भेटेर।
आइदिनु भएको।
हजुर ल हुन्छ। तपाईँहरू लिम्बू राई, के राई पर्नुभयो?
राई। म चाहिँ माङपाङ राई।
माङपाङ राई, बान्ता भाषै बोल्नुहुन्छ होला?
हजुर।
मैले यहाँ बान्ता भाषा बोल्दै सुनिरहेको थिएँ क्या।
अलिअलि आउँछ।
ए ल, म पनि बान्ता राई नै हो, म पनि बान्ता भाषा बोल्छु।
होइन, अलिअलि।
म खाओ।
ए हजुर, घर चाहिँ?
मेरो खोटाङ।
ए हजुर।
त्यही भएर मैले सुनेको थिएँ, त्यही भएर
अलिअलि आउँछ।
दिक्तेल बजार। ल यतिको चाहिँ हुनु पर्यो र लै लै सम्झनामा आउँछौ हजार। ल यो चाहिँ हाम्रो दिदीहरूको माया है, खोटाङको मान्छेलाई है, खोटाङको मान्छेलाई। ल अब चाहिँ हाम्रो ब्रेकफास्टको टाइम भयो, लोकल अन्डा।
चना ब्रेड। ल सबजना अब दममा दम, अहिले सबैको मुख बिजी छ है, दिएको छ दिएको छ। अब चाहिँ हामी ब्रेकफास्ट गरेर सिधै
अब हामी एकछिन बोल्दैनौँ,
एकछिन एकछिन खाँदैछौँ, मुख खाली छैन।
स्पष्ट नसुनिसक्छ।
फेरि फुत्ते अन्डा भएर निस्किन सक्छ। ल अब चाहिँ अब एकैचोटि फिदिम गएर खाना खाएर अनि फेरि हामी अगाडि जान्छौँ। हामी प्राङबुङबाट मुभ भयो, प्राङबुङलाई बाई बाई गर्दै अब हामी लाग्यौँ फिदिमतर्फ। फिदिम गएर हाम्रो लन्च हुन्छ, लन्च गरेर अनि हामी आरामले जानेछौँ दमकतर्फ। हेर्दै जाउँ बाटोतिर कस्तो कस्तो दृश्य देख्न पाइन्छ, हेर्दै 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 हामी जानेछौँ है त। अस्ति चाहिँ हामी यो बाटो चाहिँ राति आएको थियौँ, के थाहा थिएन नि त कता कता के छ भनेर। यस्तो रहेछ बाटो चाहिँ, राति आइपुगेको थियौँ, यहाँ अँध्यारोमा गुटुटु निस्केको बाटो त यत्तिको ओह्रालो उकालो रहेछ। अस्ति राति कुदाएको फिलै भएन अँध्यारो भएर, अझ दिउँसो पो देखिँदैछ त, यत्तिको अँध्यारो रहेछ भनेर। म त पानी पानी झर्नु पऱ्यो उता भन्दा पानी पानी सजिलो हुन्छ। अरू साथीहरू सबै गइसक्यो, सबभन्दा लास्टमा हामी नै, हामी पछाडि ब्याकअप छ, ब्याकअप गाडी, त्योभन्दा अगाडि हामी लास्टमा। ए त सब लफडी काटेको रहेछ, लफडी त जता पनि नछोड्ने भयो टोलीहरूले। बर्खामा चाहिँ यो बाटो गाह्रो हुन्छ एकदम, पानी पऱ्यो भने यहाँनिर त्यो बाटो काट्ने ठाउँ हुँदो रहेछ। गाउँठाउँको बाटो यतिको ठिकै हो, यतिको हुन्छ नै गाउँठाउँको बाटो भनेको। प्राङबुङ छोडियो, अब प्राङबुङ सकेर फिदिमतिर लाग्यो है। ल अस्तिको हाम्रो बाइकको सक भाँचेको ठाउँ आइपुग्यो। अस्ति हाम्रो सक भाँचेको थियो है। ल यताबाट झर्नुपर्ने भयो, खोला चाहिँ यताबाट थियो, अस्ति यताबाट आएको थियो, यताबाट हामीले चाहिँ बाटो गऱ्यौँ, टोलीहरू अब बस्दै रहेछ। ए तान तान भाइ तान। ल यता सजिलो बाटोमा चाहिँ हाम्रो बुढोहरू बस्दै रहेछ, हामी अप्ठ्यारो बाटो परियो। ल यहाँ अलिकति बाटो नराम्रो छ है, त्यही भएर हो अलिक पेल्नुपर्छ यहाँ चाहिँ, ढुङ्गा ढुङ्गा छ नि त, यस्तो छ। ए हे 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 ल bye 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 bye, ल हुन्छ हस् बाई बाई। ल यहाँ हाम्रो वेस्ट बङ्गालको ब्रदरहरू पनि आउनु भएको रहेछ। अब हामी चाहिँ लाग्यो उकालो। अस्ति नै हाम्रो खोलामा सक भाँचेको थियो गन्जुको। ए पुरै अलैँची रोपेको रहेछ यता माथितिर। अब त्यो बाटो नराम्रो हौ, त्यहाँमा सबै राम्रो छ बाटोमा त। हामी उकालो फेरि उकालो उकालो झर्नुपर्छ, ए कहाँसम्म गएर फेरि ओह्रालो ओह्रालो झर्नुपर्छ। बाटो यस्तो यस्तो मात्रै छ हाम्रो यात्रा। ल अब चाहिँ प्राङबुङको खोला क्रस गरेर अगाडि आइयो हामी चाहिँ। ए ए ए ए ए ए बाटो यस्तो यस्तो के गाह्रो छ गाह्रो। अब चाहिँ हाम्रो उकालो यात्रा सुरु भयो। अस्ति चाहिँ राति यहाँनिर अब अँध्यारोमा झरेको, दिउँसोमा अब गाउँ हेर्दै हेर्दै जाने। अस्ति झिलिमिली राति हेर्दै आएको, आज सिन हेर्दै हेर्दै जाने होला उकालो यात्रा। अब उकालो के डाँडा झर्नु भने फेरि ओह्रालो ओह्रालो झर्नुपर्छ खोला, अनि उकालो उकालो छ भने त्यति फेरि बजार आउँछ। यहाँ चाहिँ उकालो बाटो सरर लाग्यो है त। ए माथितिर पर्छ है चार राते चाहिँ यता, ए माथि सिधा पर्छ चार राते यता माथितिर। चार राते आउँदा चाहिँ ग्रुपमा आउनुपर्छ, ग्रुपमा सिङ्गल आयो भने चाहिँ कि तान्ने बाइक हुनु पऱ्यो, हल्का बाइक हुनु पऱ्यो, ठेलठाल गर्नु सक्ने। ह्याप्पी बाइक लियो भने चाहिँ बाउको बिहे देखाइदिन्छ है बाटोले। यस्तो छ बाटो यार, त्यो पनि सोलिङ गरेको बाइकहरूलाई गर्दै थियो अनि त्यस्तो बाटोमा। अनि ल अहिले चाहिँ हामी फालेलुङ गाउँपालिका वडा नम्बर 8 आकाशे भन्ज्याङमा छौँ। र आकाशे भन्ज्याङमा चाहिँ एउटा यहाँनिर घर चाहिँ सेवारो होटलै छ, यस्तो दामी छ, हेर्न सक्नुहुन्छ फुलहरू सट्ट कस्तो मजाले क्या सर सजाएर राख्नु भएको छ यसरी वरिपरि आकाश। यहाँ यता हुनुहुन्छ हाम्रो साउनी दिदी। हेलो दिदी, हेलो। ल
भाइको ब्लग हेरिदिनु होला सबैजनाले,
ल है सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब पनि गरिदिनु होला।
अनि ल यहाँ चाहिँ हाम्रो दिदीहरूको सेवारो होटल है। यदि तपाईँहरू चाहिँ यता चार राति जाँदै हुन्छ भने सेवारो भन्ने छ, गुगलमा पनि छ, आकाशे भन्ज्याङमा छिरेर जानु होला। यस्तो दामी छ, अर्ग्यानिक खानेकुरादेखि लिएर यहाँ हाम्रो सबै मायाको चिनोहरू। यताको एम्बुलेन्सलाई चाहिँ यस्तो दामी छ, यस्तो दामी छ सजाउनु भएको छ। यता चाहिँ यस्तो क्याबिन बनाउनु भएको रहेछ। यहाँ चाहिँ नेपालको झन्डा, यो सिलाम सागमा लिम्बूहरूकै पनि गहनै हो, मृत्युको बाटो छेक्ने भन्छ, सफा दामी। अब हामी चाहिँ चिया खाएर पनि अगाडि आइसक्यौँ। अब 20 किलोमिटर छ यहाँबाट फेरि त्यो 1 घन्टाको बाटो हो। फेरि पुगेर हामी त्यहाँ खाना खान्छौँ, खाना खाएर अनि त्यहाँबाट चाहिँ मुभ हुन्छौँ। इलामबाट चाहिँ अर्कै बाटो लाने अरे, खोइ कता खुर्दुम बाटो जाने भन्दै हुनुहुन्थ्यो, अर्को बाटो जान्छु म ल। तर यता जस पाँचथरतिर यतातिर बाटोहरू सानो भए पनि पिच मजाले गरेको रहेछ है, विकास चाहिँ राम्रो भएको रहेछ। जे होस् त्यतिको चाहिँ हुनुपर्छ गाउँठाउँमा। कस्तो राम्रो राम्रो घरहरू छ क्या। अब के गर्नु, मस्त टाइम भएको यस्तो दामी दामी घरहरू छ, लिम्बू गाउँहरू होइन, यस्तो दामी छ घरहरू, एकदम टिपिकल गाउँ छ क्या। त्यो चाहिँ दामी लागेको मलाई। फाइनली फेरि बजार आइपुग्यो। अब चाहिँ हामी यहाँ खाना खान्छौँ। अलिकति हाम्रो आजीमा भन्ने होटल छ अगाडि, त्यहाँ तल चाहिँ हाम्रो खाना खाने भनेको छ। र अगाडि म गएँ त थाहा छैन नि त। तल चाहिँ हाम्रो आजीमा भन्ने ल होटल छ। ल हामी चाहिँ यहाँनिर रोडमा झरिसक्यौँ। यो होटल आइपुग्यो। अब यहाँनिर हाम्रो खाना खाने ठाउँ आजीमा होटल। तर कहाँ हाल्ने बाइक अब पारी हो। ल बाइकलाई पारी राख्नु पर्ने भयो। ल चट्ट लाएर ल दाइ ल भयो बाबा ल अगाडि आउनु, अगाडि थोरै गयो गयो, अझ अगाडि गयो, थोरै अगाडि जानु। ट्याक्क लगाएर बाइक अब पार्किङ हुन्छ यहाँ हाम्रो। ल खाना खाने ठाउँमा आइपुग्यो त आजीमा होटल। अहिले चाहिँ फिदिम बजार आइपुग्यो। यो चाहिँ हाम्रो फिदिम बजार हो। हाम्रो बाइकहरू सर यहाँ छ र हाम्रो खानाको लागि यता छ होटल आजीमा।
अजिमा।
आजीमा हाम्रो यहाँ ल बाइकहरू रेडी छ। अब हामी चाहिँ माथि खाना खान छिरौँ। ल यो चाहिँ हाम्रो थन्डर राइडको सिरिज 1 को लोगो है त, ट्याक्क टी सर्ट पछाडि छ। ल खाना आयो है, 1 घन्टा पर्खाएपछि भात आयो।
उडाइदिएछ।
साथी हो, हात धुने बेला भएको थियो होइन झन्डै। ल खाना आयो। अब यो चाहिँ सुँगुरको बोसो भन्छ यसलाई चाहिँ है, अनि यसलाई चाहिँ यसरी खानुपर्छ ल। यसरी खानु है। ल अब फिदिम पुगेर पेट्रोल टपअप गरेको छ, 1000को जान्छ त है।
रस चाहिँ
ल मेरोले चाहिँ फिदिमबाट उ गरेर ठ्याक्क 1000को खाएछ है त। ल ल अब चाहिँ हाम्रो पेट्रोल टपअप पनि गरिसक्यो र अब हामी फिदिम बजारबाट लागिसक्यौँ है त उकालो। अब फिदिमबाट इलाम जान्छौँ, इलाममा रेस्ट हुन्छ हाम्रो। त्यहाँ रेस्ट भएपछि त्यहाँबाट अनि हामी सिधै त्यो कता अर्को अर्को बाटो छ अरे, दानाबारी कता कता के भन्ने ठाउँ, त्यो बाटो भएर सिधै हामी खोइ कहाँ निस्किने थाहा छैन। अब हामीले त टास्क फलो गर्ने हो क्याप्टेनहरूको। अब हामी चाहिँ इलाम बजारलाई क्रस गरेर लाग्यौँ है त अब इलामतर्फ है। अब हामीले फिदिमलाई गरियो टाटा बाई बाई। ल यहाँ चाहिँ बाटो ब्लक भएर रहेछ, ठ्याक्क बाटो ब्लक भयो, खोलाउँदै हुनुहुन्छ बाटो, एकछिन होल्ड गर्नुपर्ने भयो। ल गन्जी र मेरोले चाहिँ 1000 1000को पेट्रोल खायो। ल अब चाहिँ बाटो खोलेपछि हामी जान्छौँ माथि डाँडा छ त्यहाँ बस्छौँ यता। अहिले चाहिँ हामी पाँचथरबाट फर्किने क्रममा जुम्सा भन्ने ठाउँमा छौँ। एकछिन चाहिँ हामीले रेस्ट गरेछौँ। ए यहाँ चाहिँ जुम्सा अरे, यहाँ दिदीले भन्दै हुनुहुन्छ। यहाँ छ ल केटाहरू आयो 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 आयो। यहाँ सबजना पाथिभरा घुमेर आउनेहरू हुनुहुन्छ र सबैजना घुमेर फर्किँदै हुनुहुन्छ। र हामीले एकछिन यहाँ रेस्ट गरेका छौँ। टक्क लाएर यहाँ हाम्रो बाइकहरू लाइनै छ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ फिदिम नगरपालिका 3 नम्बर डाँडा। यहाँहरूलाई स्वागत गर्छु। सबै फिदिमको यस्तो दामी ट्याक्कै बनाएको छ है त ठाउँ। ल बिस्तारो रेस्ट गर्दै गर्छौँ। मौसम चिसो चिसो छ, आनन्दको छ ठाउँ चाहिँ दामी छ, चिसो कुल कुल वेदर छ, यस्तो दामी छ। अब हामी इलाम झापा लाग्यो है त, पौवा भन्ज्याङ भन्दो रहेछ यसलाई। ओहो सागुटार सुके पोखरी चाहिँ यता जाँदो रहेछ है। अब चाहिँ हामी लाग्यो इलामतर्फ। मौसम चाहिँ ओभर चिसो छ यार, कुल भएको छ। पानी चाहिँ नपरोस् है त्यसका बाद फेरि यो बेमौसमको पानीले यस्तो जाडो हुन्छ कि पानी पऱ्यो भने। ल अहिले चाहिँ अब हामी राके बजार आइपुग्यो। अब यहाँ त पुरै अकबरे खोर्सानीको अचार, चक्लेटहरू सब राख्दो रहेछ, छुर्पी, ओहो सब यो चाहिँ अर्ग्यानिक सामान पाउने रहेछ है त।
भाइहरू
ल यस्तो दामी दामी क्या अचारहरू, यो पेलिने हो सिधै।
दाइले हेर्दै हुनुहुन्छ के लिने यस्तो छ। आए ओहो यस्तो चाहिँ त ल अचारहरू चक्लेटहरू रहेछ, दामी दामी छ हेर्नु ल। यस्तो यस्तो अर्ग्यानिक कुराहरू। यो चाहिँ चिउरी भेन्डी हो, रुख टमाटर, मिठो हुन्छ अचार यसको। यो चाहिँ याङमेन हो है, लिम्बूहरूको एकदम अथेन्टिक खाना, टिपिकल खाना याङमेन झ्याउ भन्छ, झ्याउ पनि भन्छ यसलाई। यो याङमेन भनेको सुँगुरको आन्द्रासँग दामी हुन्छ, रक्ती मिसाएर। त्यो चाहिँ इलामेली ललिपप सधैँले खाँदै गरेकै हो। यो छुर्पी यस्तो छ है, छुर्पीहरूलाई यहाँ चाहिँ यो चाहिँ नबनाएको झ्याउ, यो चाहिँ जस्तो दियो त्यस्तैलाई चाहिँ लगेर उसिनेर बनाउनुपर्छ। र चाहिँ बनाइसकेको झ्याउ हो, यो चाहिँ लगेर भिजाएर सुँगुरको आन्द्रासँग खाने हो झ्याउ। यहाँ चाहिँ याकको छुर्पी, यो झ्याउ हो, झ्याउ
यो के यो त हाम्रो गाउँमा के पाउँछ गाउँतिर।
यो लेकतिर पाउने झ्याउ है यो क्या, याङमेन भन्छ यसलाई, लिम्बू भाषामा चाहिँ याङमेन भन्छ है।
के थाहा छ।
यस्तो हुन्छ। यो चाहिँ पाँच थरको राके बजार, जस्तो हुस्सुले ढाकेको छ झ्याप्पै। यहाँ सपिङ चलिरहेछ टोलीहरूको, झ्याम के झ्याम। ल अब चाहिँ हामी राके बजारबाट अगाडि लाग्यो। यहाँ चाहिँ अकबरे खोर्सानीको पुरा स्ट्याचु बनाएको रहेछ। अब चाहिँ हामी लगभग लगभग पाँच थर जिल्ला सकिनु लाग्यो। यहाँ अगाडि चेकपोस्टबाट उता चाहिँ इलाम पर्छ, यता चाहिँ पाँच थर पर्छ अरे। मौसम त क्या कुल छ, कुल छ नि, अब यस्तो कुल छ। ल अब चाहिँ इलाम स्टार्ट भयो, यहाँबाट चाहिँ इलाम जिल्ला सुरु भयो। अब चाहिँ हामी इलाम जिल्ला सुरु भइसक्यो, सीमा प्रारम्भ भयो, सीमा सुरु भयो र इलामको। अब चाहिँ मौसमको के हो कुरा, बर्खा जत्तिकै भयो त। आम्मामामामा, मौसमले त पुरै च्यालेन्ज गर्यो त। नाक बन्द भएर त्यसै छ बिचमा फेरि। नेपाल टार अरे, यहाँ पनि नेपाल टार रहेछ है। ल जहाँ गए पनि नेपाल टार चाहिँ हुने रहेछ, चिसापानी चाहिँ हुने रहेछ। यो चाहिँ इलाम जिल्लाको नेपाल टार पऱ्यो। मौसमले त पुरै च्यालेन्ज गरिरहेको छ नि। यस्तो छ मौसम, हेरौँ न कस्तो कुल छ मौसम है। चैत वैशाखमा यस्तो छ, अनि अब बर्खामा के होला हालत अनि यस्तो भयो। यताको हेलिकप्टरहरू फेरि गर्ने हो, पानी पर्दैछ है साथी हो। इलाम पुग्ने बेला पानी पर्न थाल्यो, चिसोले नाक ट्याप्पै बनाएको छ। खोकी लागिरहेछ, डुल्नु छोडिएको छैन। कस्तो एकैछिनमा पानी परिदिएको यार, आम्मामामा। पुरै पानीले यहाँको त्यहाँ देखिँदैन, उताबाट गाडीहरू आएको, जोगाइदियो पनि छैन त्यसका बाजे। उता ठुलै पानी परेछ यार। हामी तल खोलामा रोकेर बस्यौँ एकछिन, ब्यागहरू छोप्दाखेरि ठुलै पो पानी परेछ त्यता। अब इलाम धेरै छैन, 10 किलोमिटर छ यहाँबाट। इलाम पुग्न लाग्यो। इलाममा हाम्रो टी ब्रेक हुन्छ, त्यसपछि हामी फेरि झापातर्फ लाग्छौँ। मौसम त लास्ट कुल छ यार। पानी त एकैछिन भल बग्ने गरी पऱ्यो यार। के नाउँ त पनि बरबोटे अरे, इलामको बरबोटे भन्ने ठाउँ पुग्यो है। मेरो गाउँमा पनि छ है बरबोटे भन्ने गाउँ। एकैछिनमा पानी पऱ्यो यार, आम्मामामामा। एकैछिनमा बजारमा यत्रो पानी जम्यो नि। तल बाइकहरू मैले नभनेको त बिजोग हुने रहेछ त्यो त मेरो। अनि मलाई हेवा खोलामा रोकेर ल यो गाडी चाहिँ खतरा छ, यो गाडी पुरानो गाडी, पुरानो जमानाको खतरा दह्रो गाडी हो। ए पुरै चिसो भयो मौसम अब। ओहो पानी पर भल बग्यो हेरौँ त, आम्मामामामा। ल के हो यो, इलाममा एकैछिन पानी पर भल बग्यो त यार, आम्मामामा। सब रात माटो बगेर झरेछ त। ओहो के साह्रो हो, एकैछिनमा पानी परेको नपत्याउने तरिकाले। हत्तेरी इलाम भन्न पुग्यो। अब यदि पो उता वेदर कस्तो छ यार, उता पुरै पानी परेर जस्तो छ, तलतिर पनि पानी परेको जस्तो छ, रेनकोट लाएर हिँड्नुपर्ने अवस्था जस्तो छ अब चाहिँ। ल अब चाहिँ हामी इलाम पुग्यो। अस्तिकै होटलमा कफी ब्रेक गर्ने भनेर आइपुग्यो, तर कस्तो छिटो पानी परेको यार, आम्मामामामा। ल अब चाहिँ होटल पुग्यो। अब यहाँ हाम्रो छिट्टी ब्रेक हुन्छ, चट्ट लाएर यता पार गरौँ न बाइकलाई होइन। पुरै पानी परेर बिजोक बिजोक, पानी पऱ्यो साथी, पानी पऱ्यो हो।
खतरा हानिहाल्यो।
ल पानीले सब रेनकोटलाई रेडी हो त। अस्ति के हामी अस्ति क्याफेमा हामी यहाँ कफी खाइसक्यौँ। यहाँ कफी खाएर अब यहाँ बसिरहेछौँ। पानीले पुरै आज त पानीले बलात्कार गरिदिएको अवस्था छ, यस्तो छ पानीले होइन। बिजोक बिजोक जाने कसरी, अब झापा पुग्नु छ। पानीले ठोक्कै ठोकेछ, साथीको झन्डा त बिजोक बनाएछ, यस्तो बनाइदिएको छ।
किराँती भलक आयो।
कस्तो छ
कस्तो भयो भने यही पानी परेको देखेनौ?
पानीले बिजोक बनाउने भयो इलाममा। अहिले चाहिँ अब हामी इलामबाट अगाडि आइसक्यो र उता हाइवेको बाटो नजाने भनेर त दानाबारी भन्नेको बाटो रहेछ, जाँदैछौँ हामी। म चाहिँ पछाडि एकछिन बसेको थिएँ, गएको थियो मेरो यो क्यामेरा फिट गर्नुलाई। सबैजना अगाडि गइसक्नुभयो, म पछाडि छु। त्यसो दानाबारीको बाटो चाहिँ कति 7-8 किलोमिटर कति चाहिँ अफरोड छ अरे, त्यसपछि सबै पिच छ अरे। एकचोटि उता तल कहाँ त्यो के ठाउँ निस्किन्छ, झापा के ठाउँ भन्थ्यो, केर्खा कि कहाँ निस्किन्छ अरे। अब म चाहिँ पछि पछि छु। बाटो चाहिँ अफरोड रहेछ, त्यस्तो अफरोड नि होइन, अफरोड भन्नाले त्यस्तो अफरोड पनि होइन, यस ग्राभल बाटो रहेछ। यो बाटो चाहिँ यस्तो छ, अब अलिअलि केही छैन, यति त भइहाल्छ। यताबाट चाहिँ सर्टकट भन्दैछ, अब हेरौँ न कस्तो छ बाटो। राइट, अब इलाममा पानीले 1 घन्टा त्यहाँ हामीलाई पानीले त्यहीँ छेक्यो, तर अलिक ढिलो भयो। सबजना यहाँ होल भएको छ सायद। अब त रेनकोट खोल्दा पनि हुन्छ होला मेरो विचारमा, अब त पानी पर्दैन पनि होला। ल सबजना होल भएको रहेछ। ल अब यहाँबाट मुभ भइसक्यो सबैजना। यो अब एकछिन रेनकोट खोल्ने हो कि, अब रेनकोट सायद खोल्दा हुन्छ पनि होला अब त होइन। रेनकोट खोल्दा हुन्छ होला है अब त, रेनकोट खोल्दा हुन्छ होला। अँ पानी छैन जस्तो छ। ल ल अहिले चाहिँ हामी यहाँ अब दानाबारीको बाटो आउँदैछौँ, खोला बढ्यो भनेर यहाँनिर हामी रोकिरहेको छौँ। यस्तो छ। हेलो हेलो भाइ, ल यहाँ हाम्रो दानाबारीको हाम्रो भाइहरू। ए पुवाजुङ हो, इलाम पुवाजुङ। मेरो एसजे किराँती छ ल, एसजे किराँती हेर त के नाम छ है। ल हाम्रो भाइहरू जे किराँती।
एसके एसजे
ल अब चाहिँ हामी एकछिन होल हुनुपर्ने भयो, तर भन्दै यो खोलाले दुःख दिला जस्तो छ। यो खोला यत्रो छ है, ठुलै छ पानी, के गर्ने गर्ने कन्फ्युज पऱ्यो। सबै डिस्कस भइरहेछ यहाँ, कता जाने के गर्ने भनेर हेरौँ। हेलो हाम्रो नानी, सानो सानो नानीहरू छ। ल यहाँ सबैजना हामी होलमा छौँ। अब तलबाट के रेस्पोन्स आउँछ त्यसपछि मात्रै हामी यहाँबाट मुभ हुन्छौँ है त। ल पानीले हामीले आज छेक्नुसम्म छेक्यो, कुट्नुसम्म कुट्यो कि कसो मनोज साथी? आज त पानीले बिजोगै बनायो नि होइन, सिक्किमबाट आएर नेपालमा पानीले गोद्नुसम्म गोद्यो साथीलाई नि, गाह्रो छ है। ल अब चाहिँ हामी एकछिन होलमा छौँ है त यहाँ। ल फेरि हामी घुम्नुपर्ने भयो, हाइवे नै जानुपर्ने भयो। खोला चाहिँ पानी बढेर चाहिँ नसकिने भयो कट्नु। अब हामी मासतिर घुम्यौँ, गाह्रो छ हौ गाह्रो। ल अब फेरि हामी ब्याक हुनुपर्ने भयो हाइवे नै, यता पानी बढेको छ अरे नि त, त्यो भएर नो रिस्क, रिस्क नलिने भनेर हामी ब्याक टु फेरि हाइवेतिर लाग्यौँ है। अब दुःख पाइयो साथी हो, 2-3 किलोमिटर तल झरेको थियौँ, दुःख पाइयो दुःख पाइयो। अब के गर्ने, फेरि पानीले गर्नु गऱ्यो है फर्किँदाखेरि। उता त केही गरेको थिएन, आउँदाखेरि चाहिँ पानीले साला यता र उता कुदाएर बिजोग बनायो हामीलाई। यता खोलाको बाटो चाहिँ रिक्स भयो, त्यही भएर हामी फर्केर अब हाइवे नै जानुपर्ने भयो। अब यहीँ 6:13 भइसक्यो, भनेपछि लगभग हामी दमक पुग्दा 10 देखि 11 बज्न सक्छ, किनकि अब रातिको समय हो, स्पिड कुदाउने कुरो पनि हुँदैन, आनन्दले जानुपर्छ, बिस्तारै जानु। उताबाट चाहिँ 2 घन्टा 2.5 घन्टा पुग्छ भनेर चाहिँ खास हामीले बाटो छर्केको थियौँ, तर ब्याड लक पानीले हामीलाई धोका दिएर हामीलाई हाइवेतिरै पठायो। तर केही छैन, अब हाइवे नै हिँड्नुपर्ने भयो। राम्रै बाटो, उता पनि बाटो त राम्रै हो, तर पर के भन्छ त्यो 4-5 किलोमिटर चाहिँ अफरोड, त्यसपछि पुरै पिच छ भन्दै थियो, खोला पारी चाहिँ पिच छ अरे। अब खोलाबारीबाटै फर्कायो, अब हामी यहाँबाट फर्किएर हाइवेतिर झर्दैछौँ। अब यो चाहिँ अलिक बिजी रोड हुन्छ नि त, अलिक रस हुन्छ उता अब सबै अब ताप्लेजुङ फिल्म पाँचथरको गाडीहरू, इलामको गाडीहरू सबै कुद्छ नि त यो बाटो त, अनि त्यही भएर चाहिँ अनि अब अलिकति बिजी हुने हो।
तर केही छैन, अब यही बाटो हिँड्नुपर्छ, यसरी ट्रकहरू हिँड्छ। अहिले चाहिँ अब हामी माइखोला आइपुग्यो। यहाँ चाहिँ पानी परेर बाटो यस्तो छ माइखोला, यो कहिले नबन्ने भयो। मैले उहिले जमानादेखि हेर्दै यस्तै आएको, 67 सालबाट हेरेको मैले, यो 67 सालमा टुर आउँदादेखि हेरेको बाटो अझै पनि यस्तो छ है। एकछिनको पानीले पुरै हिलो चाहिँ गद गद छ है, पुरै हेर्नु न हिलो कति हिलो छ नि यहाँ। कतातिर बाइक हाल्नु पऱ्यो, यहीँ हाल्नुपर्छ, बाहिर राख्यो भने चिप्लिन्छ। ए यहाँ त पुरै, यहाँ अगाडिको ब्रेक छुयो भने गङ्ग्राङ्गै लडिन्छ है, लड्नु चाहिँ फेरि यस्तो छ बाटोको हालत। के गर्नु, जानुपर्ने उताबाट जानु पाएको अहिले खोला क्रस गरेर कहाँ पुगिसकिन्थ्यो हामी, तुफान झर्दै थियौँ सबैजना। जुन गतिमा गएको त्यही गतिमा फर्किनु पऱ्यो नि हाइवे रोडतिर। ल चाहिँ माइखोला पुल भयो, पुलमा पनि यस्तो छ है, यहाँ पनि चिप्लिने चान्स धेरै छ है। माइखोला पुलमा कत्रो पानी आएको छ, अनि यहाँ नि कोरिडोरको बाटो चाहिँ रहेछ, तर कहाँ जाने थाहा छैन। यहाँबाट सीमा क्षेत्र प्रारम्भ भने कता हो थाहा छैन, अब कता छुट्टिने यहाँबाट। यहाँनिर अब हामी चाहिँ माइखोला क्रस गरेर अगाडि निस्क्यो त। यहाँ टोलीको एकजनाको चाहिँ फेरि साइलेन्सर फुस्केर गरेर लाँदैछ, ए पुरै रोडै थर्काउँछ, उसलाई हराउनै चाहिँदैन उसले कुदाउँदाखेरि। आम्मामा, टोलीहरू कोही अगाडि कोही पछाडि भयो क्या, उताबाट जाने भनेर आधी उता झरेको थियो, माथि बस्नेहरू अगाडि गयो, हामी अगाडि झऱ्यौँ, लास्टमा हामी पो पछाडि त परिरहेको। फेरि बाटोले आज धोका दियो नि पुस्टे गियामै भन्दै धोका दियो बाटोले आज हामीलाई। टोलीहरू अब ल हराइ निस्किन थाले, ल हेर्नु लाइन अब ढुटो जाने हो टोलीहरूको पछि पछि। थन्डर राइडको मजा चाहिँ बवाल भयो यार, मासाला सोचे भन्दा खतरा रमाइलो भइरहेछ। ट्राभल गरिसके राइड गरिसकेपछि पुरै गुम्मै पर्छ क्या, अनि मजा आउँछ नि त, राइड गरेको मजा आउँछ क्या, कुदेको पनि फिल हुन्छ, चट्ट अफ पनि कुदियो अन पनि कुदियो, ए जस्तो बाटो नि कुदियो, एकदम अफ पनि एकदम अफ पनि हिँडियो, मजा छुट्टै छ नि मजा। यसको मजा हो नि त, राइडको मजा यसरी लिने हो नि त। जङ्गे किल्लाको राइड बवाल बवाल, पहिलो सिरिजमा बवाल भयो जङ्गे किल्लाको, अन्त राइड सिरिज 1 बवाल भयो। ल ल 7 बजी फिक्कल आइपुग्यो हामी। इलामबाट पानीले बिजोग गरेर ढिलो ढिलो पनि भयो। ल फिक्कल आइपुग्यो, फिक्कल लाग्दै गरौँ। ल यहाँबाट तल गयो भने चाहिँ पशुपति नगर जान्छ, अब हामी चाहिँ सिधा यता कन्यामको बाटो जान्छौँ। पानीले गर्दा नत्र हामी उताबाट जानु भएको भए अहिले हामी तल झरिसक्थ्यौँ नि। एकैचोटि तल के भन्छ बेर्खा कता सुरुङ्गा कता निस्किने भन्ने प्लान थियो, प्लानै बनेको नि पानीले बिजोग बनायो। उताबाट जानु भए कति छिटो हुन्थ्यो। अब फिक्कलबाट कन्यामतर्फ लाग्यौँ है त बाटो। ल अब चाहिँ हामी कन्याम आइपुग्यो। कन्यामको भाइरल रोडै हो, सबैजना फोटो खिच्ने यहीँ हो। दिउँसो बल्ल बल्ल आइपुग्यो यहाँ। पुरा यता झिलिमिली झिलिमिली लाइटहरू हालेको रहेछ, राति टिक्लिक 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 बल्दैछ। यसो यता रेस्ट गर्नु पर्ला, अब सो वासरुम पनि जानुपर्छ। सबै यो घोडामा सब ड्रेस छ है, ड्रेस लाएर फोटो खिच्न पाइन्छ। अहिले हामी चाहिँ अलिक अगाडि गएर बस्छौँ। यहाँ राति सुनसान हुँदो रहेछ, एकदम सुनसान। अलिकति अगाडि गएर एकछिन हामी रेस्ट गरेर झर्छौँ। ल अब चाहिँ हामी कन्यामबाट ओह्रालो लाग्यो। अब बुधबारे भएर बुधबारेबाट चाराली ननिस्किकन के के बुधबारे चाराली कता कता भन्छ, बुधबारे भित्रबाट एकैचोटि पर निस्किन्छौँ हामी बिर्तामोडमा। त्यताको बाटो खत्तम छ नि त अहिले, बाटो त्यो नेसनल हाइवे बनिरहेछ तर बाटो खत्तम छ, त्यहाँबाट हामी उता उता निस्किन्छौँ, छिटो हुन्छ त्यो बाटो हामीलाई। हरकटे, अरे हरकटे, ल यो चाहिँ हरकटे रहेछ, हरकट हरकट गरेको। यस मजा भइरहेछ राइड गर्नु, तर पानीले गर्दा अलिकति डिस्टर्ब गरेको थियो।
यता पनि ठुलै पानी आएछ अघि, त्यता मात्रै होइन, तर कति झापातिर चाहिँ पानी परेको छैन होला सायद, यता मासतिर मात्रै पानी परे जस्तो लाग्यो। हेरौँ तलतिर कस्तो छ कन्डिसन। अब चाहिँ हामी झापा र इलामको चेकपोस्ट पुग्यो। यहाँबाट मासतिर इलाम, तलतिर झापा भन्दो रहेछ। अस्ति मलाई पनि थाहा थिएन, अस्ति यहाँ जाँदा राइडमा एनाउन्स गरेको थियो। अब हामी चाहिँ झापातिर पुग्यो। अब चिसोबाट स्वाट्टै गर्मीमा झऱ्यो। अब यस्तो गर्मी हुन्छ, अब चिसोमा थियो नि त अहिलेसम्म, अब हप्पै गर्मीमा झऱ्यो एकैचोटि। यो चाहिँ ठुलो बाटो बनाउँदो रहेछ अब चाहिँ। यो बाटो पनि राम्रो बनाइदियो, ठुलो बनाइदियो, साह्रै दामी हुन्थ्यो यार। घुम्ती घुम्तीको बाटो मजा चाहिँ मजा आउँछ है कुदाउनु। थन्डर राइड पनि मजा आयो हौ। ए कुतिया, आम्मामा बाटो त झिलिमिली बनाएको रहेछ नि त इलामबाट ओह्रालो झर्ने चाराली जाने बाटो त। त्यसरी भयो भने चाहिँ राति एक्सिडेन्ट हुँदैन, देखिन्छ क्या रोड कहाँ कहाँ छ भनेर। दामी हालेको रहेछ। ओहो बब्बाल देखिरहेको छ यार। यताबाट चाहिँ गर्नुपर्छ गाडीलाई, यताबाट गरेन भने पछाडि परिन्छ। रोड चाहिँ ल बबाल बबाल छ है। अब चाहिँ हामी ल ठ्याक्कै बुधबार आइपुग्यो। के अरे उताबाट गएको झापा पुगिसकिन्थ्यो, उता दमक पुगिसकिन्थ्यो, बुधबारेमा आइयो। बाटोले अलिकति धोका दियो तर केही छैन। ल अब हामी यहाँबाट राइट टर्न गरेर जान्छौँ। त्यो के अरे यहाँबाट शनिश्चरी के भन्नेबाट सट्ट उता भित्रकैचोटि पर निस्क्यो। उताबाट लामो छ नि त बाटो, चारालीको बाटो, त्यही भएर हामी यताबाट छिरेर जान्छौँ है त। अब ल ल अब हामी चाहिँ बिर्तामोडको मुक्ति चोक निस्क्यौँ। उता माथि कता छिर्यो भने त थाहै भएन, हामी चाहिँ सिधै त्यो भएर आइदियौँ यो बाटो। र चोकबाट चाहिँ अब हामी लाग्यौँ, ट्याक्क लाएर अब लाग्यो दमकतर्फ। अब त हाइवे हाइवे हो, नछोडी जाने योबाट सरासर। तर बाटोहरू सब ग्राजुएसन गरिसक्यो, यताउता घुमाएको छ, त्यो वाक्क लाग्छ। यता घुमाउँछ, यो सबै बाटो बन्दैछ नि त यसको हाइवे, त्यही भएर बाटो पुरै घुमाएको छ। ओ हो हो हो, ल अब हामी दमकतिर लाग्यौँ। ल फाइनली दमक आइपुग्यो, दमक चोक भयो। कम्ती धुलो उडाएको जानुपर्ने चाहिँ कता हो थाहा छैन, दमक थकाली भन्छ कहाँ हो। ल अस्ति हामीले राइड स्टार्ट गरेको एरिया आइपुग्यो, यहाँबाट हामी राइड स्टार्ट गरेको थियौँ। ल अब ठ्याक्क आकाशे पुल पनि आइपुग्यो। अब यहाँ होल्ड गर्नुपर्छ, कता हो थाहा छैन हामीलाई। दमक थकाली भने कता हो, कता हो हिँड्नु हिँड्नु अगाडि। ल दमक थकाली अरे कता रहेछ हेरौँ। अब हामी खाना खाने भनेको दमक थकाली अरे थाहा छैन कहाँ हो। हामी चाहिँ अब खोज्दै खोज्दै जाँदैछौँ, हेर्दै जाउँ कहाँ रहेछ। हामी चाहिँ आइपुग्यो किचनमा, दमक थकाली किचन भन्छ, लास्टमा लेखाएको छ थकाली किचन रहेछ। हामी दमक भनेर खोजेको खोजे, ल आइपुग्यो। ल कति बजे खै हेरौँ, इलामबाट हिँड्दा कति 5:30 भएको थियो, 9:20 आइपुग्यो त। ल किचनमा
होइन के थकाली किचन हो के?
अब दमकै हेर, दमक भनेको होला हो। हामी त मुक्ति चोक निस्केर आयो नि त, कता कता अब जैन दाइ सुइया कुद्यो मुक्ति चोक, अनि कताबाट छिर्नै पर्थ्यो केही थाहै भएन मासतिर।
यहाँ सबै त्यहीबाट थाहा रहेछ अरू अगाडि आएको।
हालत खराब भयो गाइस, ल हालत खराब भयो, यस्तो छ हालत। साला राइटले जिन्दगी खत्तम बनायो र अरूले गोठाको बर गयो भने जस्तो भयो। ल यो है हाम्रो खाना खाने ठाउँ चाहिँ झ्याप्पै लाएर दमक थकाली भनेर साथीहरूले झुक्काएर खोज्दा खोज्दा हैरान भयो, लास्टमा थकाली किचन दमकको रहेछ। ल अब चाहिँ हामी खानाको लागि भित्र छिर्छौँ। गलेर यस्तो हराम भएर आइयो कि गलाइ पनि डेन्जर गलाइ भयो। र यता चाहिँ अब हाम्रो खानाको लागि रेडी छ हाम्रो टेबलहरू। अब हालत त त्यस्तै छ, अब धुलैसँग छिर्यो है त। ल अब हामी खानाको लागि रेडी होइन त। यहाँ फेरि धुर्बे हात्तीहरू रहेछ, यहाँ पलाएर खाना खाइदिउँ ल। अब खाना नि आयो, खानुपर्ने भयो। चट्ट पूर्वेली कालो सुँगुरको मासुसँग झ्याप्पैमा चाहिँ भात खाँदैछु। यता हाम्रो दाइले स्वात्नीले खाँदै हुनुहुन्छ। हाम्रो पासाले चाहिँ यहाँ चारवटा रुम हराएर आएछ, टेन्सन भयो है त। ल म चाहिँ खाना खान थालेँ। ल अब चाहिँ सबैजना आइसक्नुभयो, खाना खाने क्रम चलिरहेछ। र यहाँ हाम्रो क्याप्टेन साहबले भन्नुहुन्छ हाम्रो होटल गरिमामा अब प्रोग्राम छ अरे एकछिन, त्यहाँ गएर प्रोग्राम गर्ने भन्नुहुन्छ। ल सबै थकानसँगै खाना खुवाइ भइरहेछ। ल खाना खाएर अनि हामी चाहिँ फेरि अब होटल गएर प्रोग्राम गर्छौँ अरे है त। अब खाना नि खाइसकियो, अब होटल जाने हो। सबजनाको बाइकहरू थकित अवस्थामा यहाँ छ, बिजोग छ नि बाइकहरूको त हेरि नसक्छ। के हो यो मेरो बाइक? एकचोटि खै लाइट बालेर पनि हेरौँ यार, यस्तो हुन्छ बाइक? के हो यो? थेत्तेरी कसम यस्तो माया लाग्छ हेर्दाखेरि, के गर्नु र। ल सबको बाइकहरू स्ट्यान्ड बाई छ। ल सबैजना भित्र खाना खाँदै हुनुहुन्छ। अब खाना खाइसकेर हामी माथि जान्छौँ गरिमा होटलमा। फाइनली ल अब चाहिँ फाइनली गरिमा होटल आइपुग्यो, अस्ति बसेको होटल। हाम्रो बाइकहरू स्ट्यान्डमा पार्क भइसक्यो, स्याट्ट लाएर हामीले बाइकहरू प्याक गरिसक्यौँ। यहाँ चाहिँ हाम्रो सानो प्रोग्राम हुनु लागिरहेछ, सब सेटअप छ। यहाँ फेरि के के सेकुवा पाक्दैछ? सुँगुर हो बा, सुँगुर र फेरि चट्ट पाक्दैछ। टन्नै भात खाइयो। अब यो भुँडीमा छिर्ला कि नछिर्ला भन्ने टेन्सन भयो त यार। सबैजना अब रेडी है त। ल अब लुक ब्यागहरू खोलौँ, फ्रेस हौँ पहिला। ल आज हाम्रो लास्ट नाइटमा दामी गीत बज्यो है त। ल सबैजना रमाइलो गर्दैछ यहाँ, सबैजना आफ्नो आफ्नो तालमा रमाइलो भइरहेछ। यता फेरि सेकुवा पोल्ने कार्यक्रम चलेको छ। ओ कडा कडा, वान मोर वान मोर, फेरि हान्यो। ल वान मोर, पख ल एकछिन पख ल। ल हान त। कडा कडा कडा, ल कडा आयो त। त मेरो नेपाली हो। राइड है, अब पहिलो राइडको लागि धेरै धेरै बिग कङ्ग्रेचुलेसन। अनि अर्कोचोटि पनि फेरि यस्तै राइड हुन्छ भन्ने आशाका साथ बिदा हुनुपर्छ त। Okay bye bye, see you guys, फेरि भेटौँला है त। ल।